नेपाल रेडक्रस सोसाइटीले सिन्धुपाल्चोक र काभ्रे जिल्लामा ग्रामीण आपतकालीन ट्रमा प्रणाली सुदृढीकरण कार्यक्रम सन् 2017देखि सन् 2021को जुनसम्म सञ्चालन गर्यो। उक्त कार्यक्रमको उद्देश्य आपतकालीन स्वास्थ्य र ट्रमाजन्य बिरामी र मृत्युदरमा कमी ल्याउनु थियो।
हामीहरूले चाहिँ नि हामीसँग भएको जुन रिसोर्स थियो त्यो रिसोर्सलाई चाहिँ नि रिपर्पसिङ गऱ्यौँ। अलिकति त्यहाँबाट रिसोर्सहरू छुट्याएर पुनः चाहिँ नि नेपाल सरकारको जुन कोभिडसँग सम्बन्धित कार्यक्रम छ त्यो कार्यक्रमलाई चाहिँ नि नेपाल रेडक्रसको समग्र कोभिडसँग सम्बन्धित कार्यक्रमकै एउटा अभियानको रूपमा अगाडि बढाएर चाहिँ नि तीन चारवटा गतिविधिहरूमा हामीले सपोर्ट गऱ्यौँ। दुईटा जिल्लाभरि भएका एम्बुलेन्सहरूलाई चाहिँ नि हामीहरूले यो इन्फेक्सन प्रिभेन्सन र कन्ट्रोलसँग सम्बन्धित कुराहरूमा तालिम दियौँ। सम्पूर्ण एम्बुलेन्सका चाहिँ नि ड्राइभरहरूलाई चाहिँ नि यो पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ नि उपलब्ध गरायौँ। त्यहाँ चाहिँ नि हामीहरूले अक्सिजन सिलिन्डरहरूको चाहिँ नि व्यवस्थापन गरायौँ। कोभिडसँग सम्बन्धित जुन यो सोसल डिस्ट्यान्सिङ, मास्क प्रयोग गर्ने कुराहरू, सेनिटाइजका कुराहरू, ह्यान्ड वासिङका कुराहरूको लागि ह्यान्ड वासिङ स्टेसनहरू बनाउने र रेडियो टेलिभिजनहरूबाट इन्फर्मेसन दिने कामहरू पनि साथसाथै चाहिँ अगाडि बढाइयो। एम्बुलेन्सहरू जुन थिए हामीले लगानी गरेका एम्बुलेन्सहरू, ती एम्बुलेन्सहरूले चाहिँ कोभिडको पेसेन्टलाई चाहिँ ट्रान्सफर गर्नको लागि इभन यहाँ काठमाडौँमा समस्या हुँदाखेरि काठमाडौँसम्म पनि हामीले ती एम्बुलेन्सहरू ल्याएर चाहिँ नि यहाँ सेवा प्रदान गरेका थियौँ।